यो हामीले फुलिसकेपछि यहाँ चुटल दियो भने चाहिँ साथीहरू यसको मजाले हाँगा पलाउँदै आउँदो रहेछ क्या। हेर्नुहोस् त, यस्तो पातहरू पनि पुरा पहेँलो भइसक्यो रहेछ हेर्नुहोस् त। त्यही भएर यस्तो माटो छुनी गरेर यो पातहरूलाई चाहिँ राख्न हुँदैन। साथी मिठो कलरकै फुल पनि फुल्दैछ साथीहरू, हेर्नुहोस् कस्तो मजाले। यसलाई चाहिँ यसरी भाँचिदिनुपर्छ। कति धेरै कोपिला लागेको साथीहरू। वाउ, जरी उम्रेको यो जिनिया चाहिँ हेर्नुहोस् त, मिठो कलर छ कि यो। माथि पनि पात पलाउँदै आएको, यसमा चाहिँ कोपिलाहरू हाल्दैछ। यो सुकेको फुल र यो पातलाई चाहिँ चिनो कति लामो के, कस्तो मजाले यो एउटा सिङ्गलमा फुल्छ कि यो चाहिँ। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामु भिडियो लिएर आइसकेकी छु। आफ्टर 5 डे पछि म चाहिँ फेरि हजुरहरूको सामु आइसकेकी छु। अनि म चाहिँ आज 4-5 दिन भयो कि साथीहरू, दिदीको घर थिएँ म। अनि म चाहिँ बल्ल हिजो आएको साथीहरू। अनि 4-5 दिनमा मेरो फुलहरू के कस्तो भयो हजुरहरूलाई म देखाउने नै छु। भिडियोलाई स्किप नगरिकन अन्तिम समय दिनु होला है त। म चाहिँ यहाँबाट सुरु गर्छु साथीहरू। मेरो भर्बिना चाहिँ अहिले यस्तो मजाले फुलेछ कि साथीहरू, हजुरहरूले यो भर्बिनाको रिपोर्टिङको भिडियो पनि हेर्न सक्नुहुनेछ। त्यो बेलामा अहिले चाहिँ 1 मन्थ भयो होला यो रोपेको चाहिँ। त्यो टाइममा कति सानो लिएर आएको मैले, अहिले हेर्नुहोस् त गमला भरिभरि फुलेछ साथीहरू। हेर्नुहोस् त कस्तो मजाले, कलर पनि कस्तो मिठो के, व्हाइट रेड पिङ्क सबै कलरमा थियो कि साथीहरू। मलाई चाहिँ यो कलर मन परेर मैले चाहिँ यो कलरमा ल्याएको। अहिले चाहिँ कस्तो मजाले फुलेछ हेर्नुहोस् त, यस्तो लोभ लाग्दो गरेर फुलेछ यो भर्बिना चाहिँ। अहिले चाहिँ कोपिलाहरू पनि टन्नै हालिरहेको छ, हेर्नुहोस् न यस्तो मजाले फुलेको के। यो हामीले फुलिसकेपछि यहाँ चुटल दियो भने चाहिँ साथीहरू यसको मजाले हाँगा पलाउँदै आउँदो रहेछ क्या। दुई दुईवटा एउटै डाँठबाट दुई दुईवटा हाँगा पलाउँदै आउँछ, अनि त्यसपछि बुस्सी भएर फुल्छ क्या। अहिले चाहिँ यस्तो मजाले फुलेछ मेरो भर्बिना चाहिँ, हेर्न सक्नुहुनेछ हजुरहरूले। कलर पनि कति मिठो के। अनि यहाँ छ मेरो अस्ति एक लट फुलिसकेको थियो साथीहरू यो डेन्थस चाहिँ। अनि यसलाई चाहिँ मैले पुरा त्यो फुलिसकेपछि कटिङ गरिदिएको थिएँ। अनि तलबाट हेर्नुहोस् त बुस्सी भएर पलाएर पनि फेरि फुल्न सुरु गरिसकेको छ साथीहरू। यो चाहिँ 5वटा फुल्दैछ यहाँ चाहिँ। अस्ति एक लट चाहिँ मजाले फुल्यो, कस्तो मजाले हावा चलेको। अस्ति एक लट चाहिँ मजाले फुल्यो यो डेन्थस चाहिँ। अनि मैले चाहिँ कटिङ गरिदिएर अहिले चाहिँ यत्तिको फुलिरहेछ साथीहरू। यो पनि मजाले फुल्छ अब बुस्सी भएर। अनि यहाँ छ मेरो जेरेनियम। यिनीहरू चाहिँ अस्ति चाहिँ हल्का फुल्न आँटेको थियो, अहिले चाहिँ फुलेर पनि यस्तो भइसक्यो रहेछ साथीहरू। हेर्नुहोस् त यस्तो पातहरू पनि पुरा पहेँलो भइसक्यो रहेछ साथीहरू। यो पहेँलो भएको पातहरूलाई चाहिँ हामीले निकालिदिनुपर्छ साथीहरू, किनभने यसको काम हुँदैन साथीहरू। यो फुल यो पहेँलो भएको यस्तो पातहरूलाई राख्यो भने चाहिँ हामीले यो फुलले पाउनुपर्ने मलहरू सबै यो पातहरूले खाइदिन्छ कि साथीहरू। सो त्यही भएर चाहिँ यस्तो सुकेको पातहरू अनि पहेँलो भएको पातहरूलाई चाहिँ जुनसुकै फुलहरूको होस् हटाइदिनुपर्छ साथीहरू। यहाँ पनि रहेछ है, यो हाइब्रिड रेडमा पनि मजाले फुल्दैछ। अनि यहाँ छ अर्को, यो पनि मलाई एकदम मन परेको फुल हो साथीहरू, जेरेनियममा हाइब्रिडमै हो। यिनीहरूको पनि हल्का पहेँलो पात, यस्तो पहेँलो भएको पातहरू चाहिँ काम छैन कि साथीहरू, यसलाई चाहिँ निकालिदिनुपर्छ। यो हामीले जुनसुकै फुलहरूमा सानो सानो कुराहरूमा केयर गऱ्यो भने चाहिँ हाम्रो फुलहरू चाहिँ मजाले फुल्छ साथीहरू। केयरलेस चाहिँ गर्नु हुँदैन फुल रोपिसकेपछि। सानो सानो कुराहरूमा पनि ध्यान दियो भने चाहिँ हाम्रो फुलहरू चाहिँ मजाले फुल्छ कि साथीहरू। कति साथीहरूले भन्नुहुन्छ है, हाम्रो त त्यसरी फुल्दैन त भनेर भन्नुहुन्छ है। एकदम केयर गर्नुपर्छ साथीहरू यो फुलहरूमा चाहिँ। अनि मैले चाहिँ यो फुलहरूको यस्तो पातहरूको मैले फाल्दिनँ कि साथीहरू, जम्मा गरेर राख्यो।
अनि त्यसपछि मैले चाहिँ कम्पोस्ट मल बनाउँछु साथीहरू। यो फुलहरूको भयो, यो ओइलेको फुलहरूको भयो, अनि यो फुलको पातहरू भयो है। हेर्नुहोस् त, यी किराले यसरी खाइदिएको, हेर्नुहोस् त, यस्तो मजाले फुल्दैछ यो चाहिँ। अस्ति चाहिँ मजाले कोपिला हाल्दै थियो, अहिले चाहिँ भररै फुलेछ मजाले। अनि यहाँ पनि रहेछ साथीहरू हल्का पहेँलो भएको पातहरू, यस्तोलाई चाहिँ निकालिदिनुपर्छ हामीले। अनि फुलेर सुकेको फुलहरूलाई पनि निकालिदिनुपर्छ साथीहरू हामीले जहिले पनि। अनि म चाहिँ घरमा हुने बेलामा चाहिँ सधैँ नै निकालिरहेको हुन्छु, अनि कहिलेकाहीँ बाहिर जाने बेलामा चाहिँ निकाल्न भ्याउँदैन नि त साथीहरू। सो यो चाहिँ हेर्नुहोस् त, अस्तिको किराले सबै खाइदिएर यो चाहिँ काम छैन साथीहरू, सबै खाइदियो। यो चाहिँ कोपिलाहरू एउटै छैन के। अनि यसलाई चाहिँ यसरी भाँचिदिनुपर्छ है। मैले चाहिँ भाँचिदिएँ यसलाई चाहिँ यसरी जम्मा गरेर मैले चाहिँ यिनीहरूको कम्पोस्ट मल बनाउँछु। अनि हामीले यो फुलहरू यस्तो फुलको यो यस्तो खसिसकेपछि नि साथीहरू यो पातहरूमा बस्न दिनु हुँदैन साथीहरू, पुरा पात पहेँलो भएर पात ड्यामेज बनाइदिन्छ यो फुलको चाहिँ। सो त्यही भएर यो फुलको पत्ताहरूलाई पनि यस्तो पातहरूमा बस्न दिनु हुँदैन साथीहरू। हेर्नुहोस् त, यसको झन् कति पहेँलै भइरहेछ हेर्नुहोस् त। अझ कति दिन भयो मैले ननिकालेको यिनीहरूको चाहिँ, भ्याएको थिएन नि त, म बाहिर थिएँ नि त। सो यिनीहरूको पनि सबै निकालिदिन्छु म चाहिँ। यस्तो यो जेरेनियमहरूको अनि जुनसुकै फुलहरूको हाम्रो चाहिँ यो फुलहरूले यस्तो माटो छोयो भने चाहिँ राम्रो हुँदैन साथीहरू त्यो फुलको बोट चाहिँ। अनि सो त्यही भएर यस्तो माटो छुने गरेर यो पातहरूलाई चाहिँ राख्न हुँदैन साथीहरू, यसरी सफा गरिदिनुपर्छ यिनीहरूलाई चाहिँ, यसरी निकालिदिनुपर्छ। पुरा माटो छोएर बसिरहेछ कि यो पातले, यस्तो पहेँलो भएछ, कति धेरै पहेँलो भएछ यो बोटको त। म चाहिँ सबै निकाल्दैछु साथीहरू यो पहेँलो पातहरूलाई चाहिँ। यसको चाहिँ अस्ति चाहिँ मजाले फुलेको थियो साथीहरू, अहिले पनि हल्का कोपिलाहरू हाल्दैछ। यस्तो पहेँलो पातहरू हेर्नुहोस् त कति धेरै। अनि यो कलर पनि कति मिठो कलर के, पिङ्क र व्हाइटको भेरिएसनमा। अनि यो चाहिँ हेर्नुहोस् त कति धेरै कोपिलाहरू लाग्दैछ साथीहरू। यसमा पनि हेर्नुहोस् त किराले खाइदिएर यस्तो प्वाल प्वाल बनाइदिएछ साथीहरू। अनि अस्ति एक लट चाहिँ अस्ति विन्टरमा चाहिँ पुरा फुलेर पनि यो चाहिँ रेस्टमै गइसकेको थियो साथीहरू। अनि फेरि पनि हाँगा पलाएर साथीहरू हेर्नुहोस् त कोपिलाहरू हाल्दैछ, फुल पनि फुल्दैछ साथीहरू। हेर्नुहोस् कस्तो मजाले। यता हेर्नुहोस् त कति धेरै कोपिलाहरू हाल्दैछ यसमा चाहिँ। यसको चाहिँ पात पनि कस्तो डिफ्रेन्ट के है साथीहरू। अनि यो पनि अहिले चाहिँ मजाले कोपिलाहरू लाग्दैछ साथीहरू। यो पनि फुल पनि फुल्दैछ है, हेर्नुहोस् त कस्तो मजाले फुल्दैछ, कोपिलाहरू पनि टन्नै लाग्दैछ साथीहरू। हामीले सबै कुरामा अलिक केयर गऱ्यो भने चाहिँ यो फुलहरू चाहिँ फुल्छ साथीहरू। अफ सिजनमा पनि फुलि नै रहन्छ, तर सिजनको जस्तो चाहिँ फुल्दैन है। अफ सिजनमा पनि फुलिरहन्छ साथीहरू। यिनीहरू चाहिँ हल्का, यिनीहरू चाहिँ बाह्रै मासी फुलिरहन्छ कि साथीहरू, एउटा दुइटा एउटा दुइटा, तर सिजनमा चाहिँ मजाले फुल्छ यो फुलै, बोटै नदेख्ने गरेर फुल्छ कि यो फुलहरू चाहिँ जेरेनियमको चाहिँ। मलाई चाहिँ त्यो सिजनल फुलहरू चाहिँ रोप्न मन लाग्दैन साथीहरू, त्यो चाहिँ एक दुई महिना फुलेपछि ओइली जान्छ नि त। अनि यो जेरेनियम चाहिँ मजाले फुल्छ कि साथीहरू अरू टाइममा पनि। हेर्नुहोस् न, यसको चाहिँ अहिले जम्मा दुईवटा मात्रै फुल्दैछ साथीहरू, कोपिला पनि हालेको छैन। यता पनि। अनि यहाँ छ अर्को रेडमा, आम्मामा यो पनि अस्ति चाहिँ फुलेर पनि रेस्टमा गइसकेको थियो साथीहरू। यो चाहिँ अहिले चाहिँ फुलिरहेछ, कोपिला पनि हाल्दैछ साथीहरू। हेर्नुहोस् न कस्तो मजाले फुल्दैछ यो चाहिँ, कलर कस्तो मिठो छ कि यसको चाहिँ। हेर्नुहोस् त कति ठुल्ठुलो कोपिला हाल्दैछ, हेर्नुहोस् त फुल्दैछ यो पनि मजाले।
अस्ति चाहिँ मैले यो चाहिँ अस्तिको भिडियोमा चाहिँ यो फुल छैन साथीहरू। अस्ति चाहिँ यो पुरा कोपिला हाल्दै थियो। मैले चाहिँ यो लाइनमा चाहिँ पुरा फुलेको फुलहरू मात्रै राख्छु नि त साथीहरू। अनि यसलाई चाहिँ मैले त्यो फुलिसकेको भएर उतापट्टि राखेको थिएँ। आज चाहिँ फुलेको भएर मैले चाहिँ यहाँ राखेको छु यो फुललाई चाहिँ। अनि यहाँ छ अर्को, यसको भिडियो पनि हेर्नुभयो होला हजुरहरूले। यसको सिजनमा फुलेको फुल चाहिँ आम्मामा यस्तो मजाले फुलेको थियो कि अहिले चाहिँ पनि। अस्ति चाहिँ एकचोटि चाहिँ रेस्टमै गइसकेको थियो साथीहरू। यो चाहिँ अहिले चाहिँ मजाले फुल्दैछ है। यो चाहिँ ओइलिसक्यो रहेछ है। यसलाई चाहिँ यसरी भाँचिदिनुपर्छ यस्तो ओइलिसकेको फुललाई चाहिँ। हेर्नुहोस् त, यसलाई पनि म यहाँ राख्छु। हेर्नुहोस् त कस्तो राम्रो फुल्दैछ अहिले चाहिँ। कस्तो मजा मजाको थुङ्गा हेर्नुहोस् न, आम्मामामामा, वाउ। यो र यो चाहिँ सेम कलर हो साथीहरू। कत्रो कत्रो फुल्छ कि आम्मामा। यो सिङ्गल प्याटर्नमा हो साथीहरू, सिङ्गलमा हो यो चाहिँ साथीहरू। यो पनि सिङ्गलमा, यिनीहरू चाहिँ डबलमा हो साथीहरू। यिनीहरू चाहिँ डबलमा। हेर्ने बेलामा चाहिँ राम्रो चाहिँ सिङ्गलमै राम्रो हुने कि साथीहरू। अनि यो ह्याङ्गिङमा पनि अहिले चाहिँ यत्तिको फुल्दैछ, यत्तिको फुल्दैछ यो ह्याङ्गिङमा चाहिँ। अहिले चाहिँ कोपिलाहरू चाहिँ हाल्दैछ हल्का। यो नि फुलिसक्यो रहेछ साथीहरू। हामीले जहिले पनि यस्तो फुलिसकेको फुलहरूलाई यसरी निकालिदियो भने चाहिँ अर्को कोपिला लागेको फुलहरू चाहिँ मजाले फुल्न पाउँछ कि साथीहरू। सो त्यही भएर यस्तो सुकिसकेको फुलहरूलाई चाहिँ भाँचिसकेसम्म हजुरहरूले भ्याएसम्म यसरी नै भाँचेर फ्यालिदिनुहोस्, यसरी नै। अनि हेर्नुहोस् त, यसको पनि पातहरू पहेँलो भएको रहेछ पुरै। यसरी नै यस्तोहरू राख्नु हुँदैन साथीहरू, यस्तोहरू चाहिँ निकालेर फ्यालिदिइहाल्नुपर्छ। यस्तोहरू राख्यो भने चाहिँ फुलको बोट राम्रो हुँदैन अनि फुलेको फुलहरू पनि मजाले फुल्दैन कि साथीहरू। सो यस्तो सुकेको पातहरूलाई चाहिँ हामीले जहिले पनि निकालिदिनुपर्छ। नयाँ हाँगाहरू मजाले ग्रो भएर आउँछ कि मजाले। यसरी यसरी झरेपछि यो फुलको पातलाई ड्यामेज बनाइदिन्छ साथीहरू। सकेसम्म यिनीहरूलाई पनि हामीले बिहान बेलुका पानीहरू हाल्ने बेलामा यसमा हातले निकाले त सम्भव छैन साथीहरू यो फुलको पातहरूलाई चाहिँ। अनि बिहान बेलुका चाहिँ हामीले पानी हाल्ने बेलामा पानीको स्प्रे गरेर अनि यो फुलको पत्ताहरूलाई चाहिँ पुरा हटाइदिनुपर्छ साथीहरू। अनि फुलको बोट पनि राम्रो देख्ने भयो है, सफा देख्ने भयो। अनि मैले चाहिँ भ्याएसम्म चाहिँ गरिराखेकै हुन्छु साथीहरू। अनि मसँग चाहिँ अहिले चाहिँ ह्याङ्गिङमा चाहिँ यो एउटा भयो, अनि यो दुईवटा, यो तिनवटा, तिनवटा गमलामा छ साथीहरू मसँग ह्याङ्गिङमा चाहिँ। अहिले चाहिँ यत्तिको फुलिरहेछ है। यहाँ पनि कति धेरै फुलिसकेको रहेछ कि। यस्तो फुलिसकेकोलाई चाहिँ निकालिदिनुपर्छ हामी जहिले पनि। मेरो चाहिँ यहाँ पनि रहेछ साथीहरू। यस्तो फुलिसकेकोलाई चाहिँ जहिले पनि निकालिदियो भने चाहिँ हाम्रो अर्को कोपिला लागेको फुलहरू चाहिँ मजाले फुल्छ कि साथीहरू। अनि हेर्नुहोस् न, अस्तिको किरा त हट्यो भनेको त हल्का हल्का रहेछ कि साथीहरू। यी यस्तो गरेर खाइदिने नि, हेर्नुहोस् न, यस्तो गरेर खाइदिन्छ कि। अनि यस्तो गरेर खाइदिएपछि त फुल त के फुल्नु त नि। हेर्नुहोस् त, अहिले चाहिँ अस्तिको भन्दा चाहिँ धेरै नै हटेछ, तर कहाँबाट आउँछ कहाँबाट आउँछ, एउटा दुइटा चाहिँ भइराख्ने कि साथीहरू। अनि यस्तो फुलको यस्तो मुनि मुनि गएर बस्दिने, अनि देख्दा पनि नदेख्ने कि त्यसलाई चाहिँ। अनि यहाँ छ अर्को रानी कलर, यस्तो मजाको फुले यो चाहिँ एउटा। अनि यहाँ पनि छ दुईटा बोट, दुईटा गमलामा थियो साथीहरू। एउटा गमलाको चाहिँ फुलिसकेर मैले त्यो गमलालाई चाहिँ उता सारिदिएको छु। अनि यहाँ चाहिँ यत्तिको फुलिरहेछ है, चारवटा फुलिरहेछ यो गमलामा चाहिँ रानी कलरको। यो पनि फुलिसक्यो साथीहरू। यस्तो यस्तो ओइलिसक्यो, यो पनि काम छैन, अब यसलाई चाहिँ मल बनाउनु पर्छ। हेर्नुहोस् त, यो कोपिलाहरू पनि हाल्दैछ साथीहरू। यसको चाहिँ फुल पनि फुल्दैछ। यस्तो यो लोकलमा भए पनि यस्तो मजाले फुल्छ कि साथीहरू यो जेरेनियम चाहिँ। यत्तिको फुल्दैछ। यतापट्टि चाहिँ घाम लाग्दैछ कि साथीहरू। यहाँबाट यस्तो देख्छ। यहाँबाट यस्तो दामी देख्छ कि यहाँबाट चाहिँ। अनि यो देन्थस भइहाल्यो है, यस्तो मजाले फुल्दैछ। अस्ति चाहिँ यो बिचमा पनि फुलेको थियो साथीहरू, अनि फुलेर ओइलिसकेको थियो नि त, अनि मैले चाहिँ पुरा त्यो जुटालेर फालिदिएको। हेर्नुहोस् न, यस्तो मजाले कोपिलाहरू हाल्दैछ यसमा चाहिँ। हेर्नुहोस् त, यस्तो मजाले फुलेछ यो चाहिँ। यो लोकल जेरेनियममा चाहिँ अहिले पनि यस्तो फुल्दैछ साथीहरू। यो पनि मजाले फुल्यो यसको सिजनमा चाहिँ। यसमा पनि एउटा कोपिला हाल्दैछ। अनि यो लालुपाते भइहाल्यो। यो लालुपाते चाहिँ मजाले पलाउँदै आएछ साथीहरू माथि माथि। यो पनि सेम यही कलर यस्तै थियो कि साथीहरू, यस्तै फुलेको थियो। अब यो पनि हल्का हरियो हुँदा हुँदै अनि त्यसपछि यस्तै पात भइजान्छ कि साथीहरू, अनि त्यहीबाट माथि माथि पलाउँदै जान्छ साथीहरू। यो चाहिँ जुन जुलाईमा यसको कटिङ गरेर सार्यो भने चाहिँ सानो गमलामा पनि कस्तो ढकमक्क भएर फुल्छ क्या यो चाहिँ। लालुपाते पनि मलाई राम्रो लाग्छ। अनि यो मेरो बगमबेलिया चाहिँ अस्तिको भन्दा यस्तो मजाले फुलेछ साथीहरू, झन् यस्तो यो व्हाइट व्हाइट निस्केछ कि अहिले चाहिँ यस्तो मजाले फुल्दैछ। हेर्नुहोस् त, यस्तो मजाले फुल्यो यो बगमबेलिया पनि। यस्तो बोट भने यस्तो सानो छ है, यस्तो मजाले फुलेछ कि यो बगमबेलिया पनि मेरो। हेर्न सक्नुहुनेछ हजुरहरूले, यस्तो मजाले फुलेछ। मिठो कलर छ कि यो चाहिँ, सेम कलर यही हो। यसको चाहिँ भित्रभित्र फुलेछ साथीहरू, हेर्नुहोस् त। यसको चाहिँ भित्रभित्र फुलेछ कि, हेर्नुहोस् न है। अनि मेरो यत्रो अम्बाको बोटमा पनि हेर्नुहोस् त कति धेरै कोपिला लागेको साथीहरू। कति धेरै कोपिलाहरू लाग्दैछ। यहाँ पनि, यहाँ पनि, यहाँ त फुल्न आँटेछ साथीहरू। यहाँ पनि यसपालि पनि अम्बा टन्नै खान पाउने भयो साथीहरू। कति ठुल्ठुलो फल्छ कि साथीहरू यो चाहिँ। यसको त मलजल पुग्यो भने त एउटै अम्बा पनि आधी किलो जति फल्छ कि, कति ठुल्ठुलो फल्छ यो चाहिँ। हेर्नुहोस् न कति धेरै कोपिलाहरू हाल्दैछ। अस्ति मैले जमाएको जिनिया चाहिँ यत्तिको उम्रिसकेछ साथीहरू, हेर्नुहोस् त कस्तो मजाले उम्रेछ यो जिनिया चाहिँ, हेर्नुहोस् त। यो चाहिँ येल्लो कलरको जिनिया हो साथीहरू। अनि यहाँ छ व्हाइट कलरको जेरेनियम, हेर्नुहोस् न। अनि यो अस्ति मैले रिपोर्टिङ गरेको भेन्का, अनि यो पनि त्यही जिनियै हो। यो पनि त्यही रानी कलरकै जेरेनियमै हो। यसमा हेर्नुहोस् न माथि पनि पात पलाउँदै आएको। यसमा चाहिँ कोपिलाहरू हाल्दैछ, यता पनि सेम कोपिला हाल्दैछ। यत्तिको फुल्दैछ साथीहरू। अहिले चाहिँ मेरो फुलहरू चाहिँ अस्ति सिजनको भन्दा चाहिँ हल्का कम भइसक्यो मेरो फुलहरूमा चाहिँ, यो जेरेनियमहरूमा फुल फुल्न चाहिँ, तर फुल्न चाहिँ फुलिरहेछ, तर सिजनमा भन्दा हल्का कम हुँदै गएछ यो फुलहरू फुल्न चाहिँ। मेरो यो घडी फुल पनि कोपिलाहरू हाल्दैछ साथीहरू। फुली पनि सकेको रहेछ, फुलेर पनि ओइलिसकेको रहेछ। कोपिलाहरू चाहिँ हाल्दैछ साथीहरू यिनीहरूमा चाहिँ। यो सुकेको फुल र यो पातलाई चाहिँ अब यहाँ हालिदिन्छु साथीहरू। यो चाहिँ मेरो कम्पोस्ट मल बनाउने भाँडा हो, यो बाल्टिन यसरी हालिदिन्छु म चाहिँ यसमा। कहिले पनि फाल्दिनँ कि साथीहरू, मैले चाहिँ यसरी निकालिदिनु पर्छ।
यसरी निकालिदिएर हालिदियो भने चाहिँ चाँडै गल्छ कि साथीहरू। अनि यसरी निकालिदिनुपर्छ यिनीहरूलाई, यो डाँठलाई चाहिँ यसरी निकालिदियो भने त्यसलाई पनि मसिनो गरेर यसमै हालिदिए नि हुन्छ साथीहरू। यस्तो गरिदिएपछि मजाले पाक्छ साथीहरू यो मल चाहिँ। अनि यसलाई पनि यहाँ नै हालिदिने साथीहरू यसरी नै। हाम्रो यहाँ चाहिँ भेन्डा पनि फलेको छ साथीहरू, मसिनो कति लामो के। यता पनि फल्दैछ। अत्तो काँडा पो हुँदो रहेछ यसमा त, हेर्नुहोस् न यहाँ काँडा पो हुँदो रहेछ। अनि यहाँ पनि यो ठाउँ चाहिँ, यो भेन्डा राखेको ठाउँ चाहिँ अलि घाम लाग्दैन कि साथीहरू, बिहानदेखि घाम लाग्दैन, बेलुका पाखा लाग्छ। सो त्यही भएर यो नत्र त यो त खाइ नसक्नु फल्थ्यो यो भेन्डा चाहिँ। अनि यो भेन्डा राखेको ठाउँ चाहिँ बिहानदेखि घाम लाग्दैन कि साथीहरू यसमा चाहिँ। अनि त्यही भएर चाहिँ अहिले चाहिँ बेलुका पाखा चाहिँ लाग्छ साथीहरू यसमा चाहिँ। अनि हल्का फल्दैछ यो चाहिँ। यो चाहिँ त्यो सानो सानो टमाटर जस्तै डल्लो डल्लो खालको फल्छ कि साथीहरू यो भेन्डा चाहिँ। अनि यो चाहिँ तितो हुन्छ कि साथीहरू, मजाले फल्छ यो चाहिँ, झुप्पा झुप्पा भएर के पुरा सेम त्यो टमाटर फलेको जस्तै फल्छ कि यो चाहिँ। हेर्नुहोस् न यसको पनि फुल खेल्दैछ मजाले, हेर्नुहोस् त फुलहरू खेल्दैछ यसको पनि। यस्तो झुप्पा झुप्पा सेम यस्तै झुप्पा झुप्पा भएर फल्छ क्या यसमा चाहिँ, डल्लो डल्लो टमाटर जस्तै हुन्छ सेम। अनि मेरो जेरेनियमको बिरुवाहरू चाहिँ अहिले यत्रो यत्रो भइसक्यो साथीहरू, यत्तिको भइसक्यो है। अस्ति चाहिँ यसको सानो कोपिला हाल्दै थियो, अहिले चाहिँ हेर्नुहोस् त फुल्न आँटेछ साथीहरू यो चाहिँ कस्तो मजाले। अनि अस्ति एकजना आन्टीले अर्डर गर्नुभएको थियो नि त साथीहरू, त्यो आन्टीले चाहिँ 6वटा बिरुवा लानुभयो साथीहरू। अनि मेरो बाँकी रहेको यति छ मेरो जेरेनियमको बिरुवाहरू चाहिँ। अनि यहाँ तल पनि छ। यो चाहिँ अस्ति मैले रिपोर्टिङ गरेको, यसलाई चाहिँ मैले यहाँ राखिदिएको छु साथीहरू। अलि दिनपछि यसलाई चाहिँ भोलि पर्सितिर उता बाहिर राखिदिनुपर्छ यसलाई चाहिँ। अनि अहिले चाहिँ यत्तिको, यो चाहिँ मैले यत्तिको भइरहेछ अहिले चाहिँ। यो चाहिँ जेट प्लान्ट। अनि मेरो यो लिली पनि फुल्न लाग्छ साथीहरू, एउटा सिङ्गलमा फुल्छ कि यो चाहिँ। पिस लिली पनि फुलेछ साथीहरू, यस्तो मजाको। अनि यहाँ यो चाहिँ फुल्न फक्रिँदैछ यो चाहिँ। यस्तो अस्तिको हावाहुरीले हेर्नुहोस् त यस्तो धुलै धुलो बनाइदिएछ मेरो पिस लिलीलाई चाहिँ, सबै यो प्लान्टहरूलाई चाहिँ। यो पनि फुल्दो रहेछ हौ साथीहरू, हेर्नुहोस् न। यसको पात चाहिँ सेम पिस लिलीकै जस्तो, तर यसको नाम चाहिँ मलाई थाहा छैन है। यसको चाहिँ यस्तो डाँठ हुन्छ क्या, यस्तो पिस लिलीको चाहिँ यस्तो हुँदैन नि त पुरा, यसको त यस्तो हुन्छ नि त। अनि यो मेरो एजेलिया भइहाल्यो है। एजेलिया चाहिँ यस्तो मजाले पलाउँदै आएको छ। अनि यो जेट प्लान्ट, लक्की प्लान्ट। अनि यो सानो पिस लिलीमा पनि यस्तो मजाले फुल्न लाग्छ साथीहरू। अनि यो मेरो मनी प्लान्ट भइहाल्यो है। हेर्नुहोस् त कस्तो राम्रो भएको छ यो मनी प्लान्ट पनि। र यो गोदावरी फुल चाहिँ हेर्नुहोस् न, अहिले चाहिँ फुलिसकेछ साथीहरू, हेर्नुहोस् न येल्लो कलरको। यो घन्टी फुल पनि कस्तो मजाले फुलेको हेर्नुहोस् न साथीहरू। भिडियो स्टार्ट गरेपछि त अब भिडियो पनि इन्ड गर्नै पर्यो साथीहरू। अनि आजको भिडियो चाहिँ यति नै साथीहरू। हजुरहरूलाई मेरो आजको भिडियो के कस्तो लाग्यो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. अनि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.